देवी थारुनी ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ठोरी कुर्मी र पकवा मैनपुर गाउँपालिकाका प्रमुख विजय कुमार चौरासिया, उपप्रमुख कुसुम देवी ज्यूलाई पनि उपस्थित नागरिक समाजका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अनुसार आसन ग्रहणको कार्यक्रम यही अभियानको रूपमा विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान विश्वभर मनाउने गरी विरुद्धको अभियान सञ्चालन गर्ने निर्देशन बमोजिम यस कार्यक्रम आयोजित गरिएको समेत उपस्थित।
हिंसाको अधिकांश मुद्दाहरूको अनुसन्धान नेपाल प्रहरीले गर्ने गर्छ। त्यसमा एउटै मात्रै मुद्दा छ घरेलु हिंसाको मुद्दा, जसको अनुसन्धान नेपाल प्रहरी बाहेक स्थानीय तह, त्यसै गरी अब महिला आयोग र सिधै अदालतमा जान सकिने अवस्था छ। अब त्यति हुँदाहुँदै पनि अहिले हामीले कसरी काम गरिरहेका छौँ र कसरी काम गर्नु पर्थ्यो त भन्ने कुराहरूमा आज छलफल गर्न चाहिँ यहाँ हामीले हजुरहरूसँग चाहिँ त्यही छलफल गर्न चाह्यौँ। लैङ्गिक हिंसाको यो अभियानको क्रममा सबै कुरा समेट्न सक्ने अवस्थाहरू नभए पनि हामीले गरिरहेको कुनै पनि जुन कुराहरूमा अलिकति तत्काल सुधारको आवश्यकता छ त्यो कुराहरूलाई नै यहाँ मैले चाहिँ छुन चाहेँ। त्यसमा चाहिँ यो लैङ्गिक हिंसा पीडित सहायतामा स्थानीय तहको भूमिका भन्ने विषय छ र हामीले आज चाहिँ विशेष गरी 14वटा स्थानीय तहको प्रमुख उपप्रमुखज्यूको चाहिँ उपस्थिति को चाहिँ आशा गरेका थियौँ र धेरै उपस्थित पनि हुनुभएको छ। अब कसैको कार्यक्रम जुधीको कारणले, कसै चाहिँ कोही चाहिँ यहाँ जिल्ला बाहिर भएको कारणले सायद उपस्थित हुन सक्नु भएको छैन, तैपनि धेरै सङ्ख्यामा उपस्थित भएको हुँदा आजको यस कार्यक्रमपछि एउटा हामी सानो एउटा निष्कर्षमा पुग्न सहायता पुग्छ कि भन्ने पनि मैले आशा राखेको छु। अब यो चाहिँ यहाँ जो उपस्थित हुनुभएको छ उहाँलाई अब लैङ्गिक हिंसाको परिचय हो भन्नेतर्फ चाहिँ अब जान मैले चाहिनँ, किनकि हामी यही क्षेत्रमा काम गर्ने व्यक्तिहरू यहाँ छौँ। अब मैले चाहिँ यो लैङ्गिक हिंसाको कुरा गर्दा चाहिँ जहिले पनि अब हाम्रो चाहिँ नेपाल प्रहरीमा एउटा स्पेसलाइज एउटा चाहिँ विशेषकृत इकाइ छ, त्यो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जो चाहिँ हाम्रा 77वटै जिल्लामा छ। त्यसको यहाँ चाहिँ सामान्य फोटो देखाउन तपाईँहरूको ध्यान आकर्षित मात्रै गर्न चाहेँ मैले। हामीले महिला तथा बालबालिका चाहिँ बालबालिका र अहिले चाहिँ ज्येष्ठ नागरिकका इस्युहरूलाई पनि सँगै यही विशेषकृत इकाइले हेर्ने भएको हुनाले तपाईँले पनि यहाँ बाल मैत्री कक्षा देख्न सक्नुहुन्छ। यसको विषयमा पनि अहिले पछि हामी अगाडि आउँछौँ। अब अलिकति पीडित, हामीले चाहिँ आज लैङ्गिक हिंसा पीडितको कुरा गर्न लागेको हुनाले यो थाहा पाउँदैनौँ, त्यही कारणले अब पीडितको परिचयको क्रममा पनि हामीले त्यही जो व्यक्ति चाहिँ एउटा कानुनी प्रक्रियामा आइसक्नुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई एउटा पीडितको रूपमा लिएका छौँ। विशेष गरी यो पीडित सहायतामा चाहिँ अलिकति ठुलो काम गर्नुभएको शङ्कर प्रसाद श्रेष्ठ, उहाँले चाहिँ एउटा उहाँले दिनुभएको परिभाषालाई यहाँ मैले उल्लेख गर्न चाहेँ। कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष रूपका आपराधिक घटनाबाट नकारात्मक रूपमा प्रभावित व्यक्तिलाई जनाउँछ भनेर उहाँले चाहिँ त्यसको परिभाषा दिनुभएको रहेछ। अब हामीले नर्मली अब कुनै पनि अपराध अथवा हिंसाबाट पीडित भएर अहिले मैले भनेको जस्तो जस्तै अधिकांश घटना नेपाल प्रहरीले हेर्छ, अनुसन्धान गर्छ। नेपाल प्रहरीका कुनै पनि युनिट अथवा स्थानीय तह अथवा महिला आयोग अथवा कतिपय अवस्थामा सिधै अदालतमा गएको व्यक्तिहरू नै पीडित हो भन्ने कुरा तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ मैले उल्लेख गर्न चाहेँ। अब यो हामीले एकदमै विषय र हो पनि, प्रहरीले यति धेरै काम गर्छ, यति धेरै उसको कार्यक्षेत्र छ, तैपनि आम नागरिकहरूको सधैँ गुनासो भइरहेको छ। र अनि त्यसको एउटा कारण चाहिँ मलाई कतिपय अवस्थामा कस्तो लाग्छ भने यो पीडित सहायता अथवा पीडित संरक्षणको कुराहरूमा हामीले गर्नुपर्ने जस्तो कामहरू गर्न नसकेको कारणले पनि सायद त्यो कुरा चाहिँ मतलब आम नागरिकको एउटा गुनासो रहन्छ कि जस्तो लाग्छ। जहिले पनि प्रहरीले पीडितको चाहिँ पक्षमा काम गर्नुपर्ने अनि जो चाहिँ पीडक हुन्छ त्यो पक्ष भनेको करिब 50% भनौँ न, हामीले हेर्ने मुद्दाको आधा चाहिँ जनशक्ति त्यो व्यक्तिहरूले चाहिँ त्यसै पनि पुलिसको नेगेटिभ हुनुहुन्छ। पुलिसले मान्छेको अब उसले चाहिँ इन्टरटेन गरिरहेको अधिकारलाई चाहिँ खोसेर कानुनअनुसार अब हिरासतमा राख्नु पर्यो, मुद्दा लगाउनु पर्यो। त्यसै पनि आम चाहिँ नागरिक जो चाहिँ उहाँका चाहिँ आफन्तहरू अथवा उहाँहरू जो चाहिँ अपराधमा संलग्न हुनुहुन्छ अथवा चाहिँ एउटा पीडकको रूपमा रहनुहुन्छ, शङ्कास्पद हुनुहुन्छ, त्यसै पनि खुसी हुनुहुन्न। अब जसको के भन्छ रिक्समा परेको अवस्थाहरू हुन्छ। अझै कति चाहिँ किसिमको संरचनाको विकास पनि नभइसकेको र त्यो किसिमको सायद तयारी पनि नभइसकेको कारणले घरेलु हिंसाका पनि धेरै मुद्दाहरू नेपाल प्रहरीमै पर्ने गर्छ। अब विवाह सम्बन्धी कसुर पनि अब अघिल्लो वर्ष देखिन्छ, यसमा पनि छ। अनि बाल यौन दुरुपयोगको कुराहरू पनि, किनकि अब मुलुकी यो अपराध संहिता 2074 आएपछि अलिकति कतिपय चाहिँ त्यो कुनै पनि विषय अब 18 वर्ष तलको किशोरी एउटा नेपाल प्रहरीले गरेर मात्रै हुँदैन, हामीलाई उपलब्ध भएको बजेटको कुरा गर्ने भने यो पीडित चाहिँ सहायताको लागि कुनै पनि बजेटहरू आएको हुँदैन। अब पुनर्स्थापनाको कुरा त धेरै पछिको कुराहरू भयो। त्यही हुनाले अब कानुनले पनि के छ भने अधिकार के अरे अनुसन्धानको अधिकार एउटालाई दिएको छ भने त्यसको चाहिँ पीडितको सहायताको लागि गर्नुपर्ने अन्य कामहरूको धेरै अधिकार चाहिँ स्थानीय तहमा छ।
विरुद्धको 16 दिने अभियानभित्रै यो कार्यक्रमको आयोजना भएको छ। यो साह्रै महत्त्वपूर्ण कार्यक्रम लाग्यो मलाई। स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरू र यो सुरक्षा निकाय, हाम्रो सार्वजनिक प्रशासनको महत्त्वपूर्ण निकाय, नागरिक समाजका विभिन्न सरोकार समूहको यति राम्रो उपस्थितिमा यो कार्यक्रमको आयोजना, यो बहुत राम्रो प्रयत्नको लागि जिल्ला प्रहरी कार्यालयलाई म धन्यवाद दिन चाहन्छु, आयोजक र अन्य सहयोगीहरूलाई पनि। अघि एउटा आधारपत्र प्रस्तुत गर्दै गर्दाखेरि उहाँको एक खालको अपेक्षा चाहिँ के थियो भने पर्सा जिल्लाभरि नै एकीकृत हिसाबले यो विषयमा काम गर्न सकियो भने अलि प्रतिफल आउने गरी काम हुन सक्छ भन्ने उहाँको जुन अपेक्षा छ, त्यो अपेक्षामा मलाई लाग्छ हामी हाम्रो क्षेत्रबाट जो जो जहाँ जहाँ छौँ त्यो काम गरिरहेको हुनाले मलाई लाग्छ यो अभियानमा हाम्रो साझेदारी र सहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ। लैङ्गिक हिंसाको सन्दर्भमा त्यसको अघि परिभाषाहरू पनि आए। हाम्रो यसको परिभाषाको बारेमा कुरा गरिरहनु परेन, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो समाजमा, हाम्रो सामाजिक संरचनामा जे खालको एउटा पितृसत्तात्मक सोच छ, त्यो सोचमा परिवर्तन ल्याउनका निम्ति अब सरकारहरूले काम गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने मलाई लाग्छ। त्यसको लागि स्थानीय सरकारहरूले अहिले जे खालको अधिकार र जे खालको दायित्व पनि छ, अधिकार मात्रै छैन, दायित्व पनि स्थानीय सरकारहरूसँग छ। स्थानीय सरकारहरूले अब महिलालाई लैङ्गिक आधारमा विभेदमा परिरहने अवस्थाको अन्त्य गर्नका निम्ति उहाँहरूको आँट कसरी विकास हुन्छ, उहाँहरूमा सिप कसरी विकास हुन्छ भन्ने कुरामा मलाई लाग्छ स्थानीय सरकारहरूले ध्यान दिनुपर्छ। हाम्रोमा एउटा प्रवृत्ति छ, वास्तवमा अघि भन्नुभयो प्रहरी प्रमुखज्यूले, प्रहरीले गरेन भन्ने नै हुन्छ, तर स्टेटको फ्रन्ट लाइनमा बसेर नागरिकलाई शान्ति सुरक्षा सम्बन्धी सेवा दिने प्रहरीसँग नै हाम्रा गुनासा पनि हुन्छन्, हाम्रो अपेक्षा पनि हुन्छ। मानव अधिकारको आधारभूत कुरा पनि त्यही नै हो। राज्य र नागरिक बिचको अन्तर सम्बन्ध नै मानव अधिकार हुने भएको हुनाले नागरिक चाहिँ सेवा लिने हो, स्वाभाविक रूपमा सेवा लिने पक्ष भयो, सरकार सेवा दिने पक्ष भएको हुनाले प्रश्नबाट बाहिर जाने कुरा त हुन सक्दैन। तर यो खालको कार्यक्रमको आयोजना स्थानीय सरकारहरूलाई साथमा लिएर जाने, सरकार समूहहरूलाई साथमा लिएर जाने र नागरिकलाई एक खालको सचेतना उपलब्ध गराउने कुरामा चाहिँ जसरी यो काम भएको छ, यो चाहिँ महत्त्वपूर्ण छ।
यहाँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम रहेको छ। तर म यस्ता कार्यक्रमहरूमा चाहिँ धेरै वर्षदेखि यो अभियान कार्यक्रमहरूमा सहभागी हुने अवसर पाएको छु। र कता न कता अहिले यहाँ बस्दै गर्दा के महसुस भइरहेको थियो भने म आफै पनि सायद वफादारीका साथ चाहिँ यो अभियानमा चाहिँ साथ जुट्न सकेको छैन कि, किनकि अभियानमा यस्ता कार्यक्रमहरूमा आइरहँदाखेरि हामी आफ्नो तन मन धन र त्यसमा पनि मनैबाट चाहिँ हामीले कतिको चाहिँ यो अभियानमा चाहिँ लागेका छौँ, हामी एकचोटि आफूलाई पनि प्रश्न गरेर हेरौँ, त्यसको जवाफ हामीलाई आफूलाई थाहा हुन्छ। यो कार्यक्रम गरिरहँदाखेरि हाम्रो आदरणीय एसपी गंगा पन्तज्यूले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि हामी सबैजनाको आँखा त्यहाँ थियो, कति धेरै चाहिँ हिंसाहरू महिलासँग भइरहेको छ। महिला हिंसा खालि घरमा मात्र नभएर घर बाहिर, म त भन्छु जन्मेदेखि नै महिलाहरूको चाहिँ जन्मिसकेपछि के पढ्ने, पढ्ने कुरा आमा बुवाले भन्ने, कहाँ बिहा गर्ने आमा बुवाले भन्ने, छोराछोरी के जन्माउने त्यो पनि घरका मान्छेहरूले भन्ने छ।
वास्तवमा रिसर्चले नै भनिसकेको छ कि 95% चाहिँ डाटा तथ्याङ्क चाहिँ यो महिला हिंसाका चाहिँ तथ्याङ्क चाहिँ हाम्रो समाजमा आएको छैन। अहिले जति पनि म्याडमले देखाउनु भयो त्यो डाटा, त्यो 5% मात्रै त्यसलाई 100% बनाएर चाहिँ ल्याइएको हो। भनेपछि कति हिंसाहरू हाम्रो घरभित्र चाहिँ हामी लुकाएर राखेका छौँ। त्यो लुकाएर राख्ने, महिला हिंसा दबाएर राख्ने भनेको हामी के भन्छौँ, जहिले पनि गरिब हुन्छन्, पिछडिएका हुन्छन्, गाउँमा बस्ने हुन्छन्। तर त्यस्तो वास्तवमा चाहिँ मलाई लाग्छ, मेरो पर्सनल कुरा, त्यस्तो 100% त्यो सही होइन है। वास्तवमा महिला हिंसा दबाएर राख्ने भनेको मिडल क्लास परिवार हुन्छ, पढे लेखेका समुदाय पनि हुन्छन् र उहाँहरूले चाहिँ र जागरुक महिलाहरू पनि हुनुहुन्छ त्यसमा, जसले चाहिँ महिला हिंसा देखेर, सहेर, सुनेर, हेरेर बस्न बाध्य हुनुभएको छ। कुरा आयो अहिले भर्खर केसीजीले बडा राम्रो कुरा गर्नुभयो। मास्टर डिग्री पास गरेका महिलाहरू पनि विभिन्न किसिमका हिंसाहरू सहेर बस्न बाध्य हुनुहुन्छ र उहाँमा त्यति आँट छैन कि उहाँहरू चाहिँ आफ्नो सेल्फ कन्फिडेन्सका साथ चाहिँ आफ्नो अगाडि जीवन श्रीमान बिना पनि अथवा त्यस्तो हिंसा भइरहेको छ भने त्यस्तो परिवारलाई छोडेर अगाडि बढ्न सकोस्। किन एकचोटि केसीजी एकचोटि सोचौँ त, त्यसको जिम्मा एउटा सिङ्गल वुमनलाई गएर सोध्नुहोस्, यो समाजमा चाहिँ अगाडि बढ्न उसलाई कति गाह्रो छ। यही कार्यक्रममा तपाईँको त्यस्तो महिला आयो भने यहीँ तपाईँ हामी चाहिँ त्यसको ब्याकबाइटिङ, त्यो महिलासँग के भएको त्यो पछि थाहा हुन्छ, तर सिधै पहिलो फर्स्ट उसको चाहिँ इम्प्रेसन कहाँ हुन्छ, she is a single woman, she is divorcee lady भनेर हाम्रो इम्प्रेसन मनमा आएको हुन्छ। त्यो फर्स्ट इम्प्रेसन जुन नकारात्मक सन्देश त्यो महिलालाई जब हामी दिन्छौँ अनि उसको चाहिँ सेल्फ कन्फिडेन्स कता न कता हामीले नै उसलाई दबाएर चाहिँ त्यो डगमगाउने स्थिति चाहिँ क्रिएट गर्छौँ। त्यसकारण चाहिँ यो यदि साँच्ची नै महिलाहरूलाई चाहिँ तपाईँहरूले कन्फिडेन्सका साथ, चाहे त्यो मास्टर डिग्री गरेको होस्, चाहे त्यो 10 क्लास फेस महिला होस्, यदि तपाईँ हामी घर परिवारका सदस्यहरूले फर्स्ट सुरुवात भनेको घर परिवारबाट हुन्छ र हिंसा पनि देखाएको छ 85% भन्दा बढी हिंसा घर परिवार, झन् त्यसमा पनि इन्टिमेट पार्टनरबाट बढी भएको अवस्थामा चाहिँ यदि महिलाहरू घरबाट यदि उहाँहरूलाई सशक्त गर्न सक्यो भने पक्कै पनि महिलाहरूमा त्यो सेल्फ कन्फिडेन्स जाग्छ। आज मेरै छोरी छ, मेरो छोरीले आज मैले त्यो क्यापेबल बनाएको छु कि उसले कुनै पनि किसिमको हिंसा हुन्छ भने उसले भन्न सक्छ, मम म यहाँ बस्न सक्दिनँ, मम म यस्तो केटा पाएँ भने म सहन सक्दिनँ। त्यो कन्फिडेन्स त मैले पनि त्यसको कता न कता मेरो पनि रोल त होला नि, उसको शिक्षाको रोल होला नि, उसको परिवेशको रोल होला नि, त्यो सबै कुरा फ्याक्टर गर्छ। अर्को कुरा म फेरि केसीजीको कुराहरूलाई चाहिँ कोट गर्दै भन्छु, घुम्टोको कुरा गर्नुभयो। घुम्टो म मधेसी समुदायको महिला हुँ, त्यही भएर मैले भने होइन। जस्तै यहाँ प्रहरीज्यू हुनुहुन्छ, क्याप राख्नु भएको छ, के भन्छ त्यसलाई मलाई थाहा छैन, मैले आफ्नो भाषामा क्याप भने। ठाउँ अनुसार मान्छेको भेष पनि हुन्छ भने हामी सारा संसारमा सुन्दै आएका छौँ। मैले घुम्टो राख्थेँ, आज मलाई फिल भयो, 10 वर्ष अगाडि फिल भयो जब म पनि पढे लेखेँ कि सायद म गलत थिएँ, मलाई घुम्टो राख्नु हुँदैन थियो किनकि मलाई अगाडि बढ्न घुम्टोले चाहिँ म लड्न सक्छु। आज म खालि टाउकोमा चाहिँ एउटा आदरको दृष्टि, त्यो संस्कृति हो केसीजी, त्यसले चाहिँ हामी ब्याकवर्ड भएको होइनौँ। त्यो घुम्टो राख्दैमा म ब्याकवर्ड भएको होइन। हाम्रो संस्कृतिमा जेठाजुहरूलाई अनि ससुराहरूले त्यतिकै उहाँहरू खुसी हुनुहुन्छ, तर त्यसले मेरो अगाडि बढ्नमा मलाई ह्याम्पर गरेको छैन भने I am proud of that social activities.
छ। यस लैङ्गिक हिंसा विरुद्ध अभियानमा महिला मात्रै पीडित छैन, पुरुष पनि पीडित छन्, त्यति नै पुरुष पीडित छन्। तर खालि हामी महिला मात्रै दोष के अरे पुरुषलाई मात्रै दोष दिन्छौँ, किनभने हरेक महिला हिंसा र पुरुष पीडित हुन्छ भने हुँदैन, किनभने कुनै कुनै ठाउँमा पुरुष पनि पीडित भइरहेको हुन्छ र आफ्नो व्यक्तिगत उसले बाहिर आफ्नो मेरो इमेज नखराब होस् भनेर उसले बाहिर भनिरहेको हुँदैन। तर हामीहरू आफ्नो समाजलाई सुधार्नको लागि र यो हिंसा हटाउनको लागि सम्पूर्ण स्थानीय तहका उपप्रमुखजीसँग र प्रमुखजीसँग उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो।
कानुनको अज्ञानता पनि धेरै कुराहरूले गर्दाखेरि हाम्रो समाजमा घटना घटाउने व्यक्तिहरूले सोचिरहेछ कि यो गरेपछि केही हुँदैन, तर त्यसको चाहिँ घटना घटिसकेपछि त्यसको चाहिँ नकारात्मक प्रभाव समाजमा जाने र त्यसलाई ढाकछोप गर्ने एउटा चाहिँ ट्रेन्ड भइसकेको छ नेपालमै भनौँ। माथिका निकायहरू एउटा घटना घट्यो अहिले भर्खर, जुन हिजै थुन्चेकको बहस थियो, जो दुइटै पार्टीका कार्यकर्ताहरूको बिचको कुरा आइराखेको थियो, त्यसमा घटना घट्यो, एकैजनामा मुद्दा चल्यो, 7जनालाई सरकारी वकिल साहेबले मतलब कि अब त्यो कानुनी प्रक्रिया होस् या तथ्यगत कुरा होस्, उहाँले मुद्दा नचल्ने डिसिजन गर्नुभयो। त्यो डिसिजन गर्दाखेरि आम पब्लिकमा आएन, त्यो डिसिजनका कुराहरू नेटमा हाल्नुपर्छ, उहाँले कुन बेसमा छोड्नुभयो कुन बेसमा चलाएन, यो चाहिँ धेरै कमी कमजोरी रहेछ कानुनका कुराहरूमा। वकिलमा हाम्रो समाजमा पनि मतलब कि हामीहरूमा पनि कमी कमजोरी छ। हामीले बोल्नुपर्ने ठाउँमा मेरो मान्छे हो भनिकन त्यसलाई चाहिँ ढाकछोप गरेर छुट दिइराखेको रहेछौँ, अरूको प्रभावमा परिराखेको छु। त्यसै गरिकन राजनीतिक दलहरूमा पनि त्यसै गरिकन यो प्रभावमा परेर आफ्नो भोटरलाई संरक्षण गर्ने, अपराधलाई बढावा दिने क्रियाकलाप गर्नेहरूलाई हामीले समाजमा एकदम प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ यसलाई चाहिँ उजागर गर्नुपर्छ। उसको विरुद्धमा एक्लै भए पनि कुरा उठाउनुपर्छ। मैले चाहिँ आफ्नो टेन्युरमा जिल्ला बार हुँदाखेरि, अहिले म उच्च बारको अध्यक्ष छु, जिल्ला बारको अध्यक्ष 7 वर्ष अगाडि हुँदाखेरि मैले 7वटा वकिललाई उसले चाहिँ गलत गरेको क्रियाकलापमा मैले चाहिँ सजाय दिलाएको छु। अहिले चाहिँ तिनीहरू परास्त भइराखेका छन्। हिजो नै केन्द्रीय बारले 8जना वकिललाई कारवाही गरेको छ। अब यो चाहिँ कारवाहीको वकिलमाथि पनि कारवाही हुँदो रहेछ, डाक्टरमाथि पनि हुँदो रहेछ, इन्जिनियरमाथि पनि हुँदो रहेछ, राजनीतिक कार्यकर्तामाथि पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हरेक प्रदेशमा यो 7वटा प्रदेशमध्ये यो 2 नम्बर प्रदेश आपराधिक घटनाको बोर्डरसँग टाँसिएको भएको हुनाले अपराध बढ्नु यो चाहिँ स्वाभाविक हो। र यो चाहिँ लैङ्गिक हिंसा भन्ने त नेल्सन मण्डेलाले 27 वर्षसम्म यसको चाहिँ रेज उठाए र जेल पनि कारावास पनि बसे, 27 वर्षसम्म आजीवन कारावास उसलाई तोक्यो अमेरिकाले, श्वेत र अश्वेतको कुरालाई लिएर। तर चाहिँ लास्टमा सक्सेस भयो। त्यहाँ पनि मतलब कि त्यसको चाहिँ विरुद्ध गर्ने मान्छे रहेछ भन्ने कुरा देखियो। तर हाम्रो नेपालमा खोइ त हरेक सङ्घ सङ्गठनहरूले मान्छे परिचय दिन्छ त अब यो मेरो मान्छे, यसको विरुद्धमा नबोलौँ, मेरो चाहिँ काम रोक्छ, मेरो ठेक्का रोक्छ, मेरो आम्दानी रोक्छ, त सक्षम छैन, अशिक्षित जनता छ, यहाँ रोजगार छैन, बेरोजगारी छ, के गर्ने? सबै उद्योग धन्दाहरू कल कारखानाहरू सबै सखाप भइराखेको छ। त अपराध गर्ने मान्छेहरूको वृद्धि हुनु स्वाभाविक हो। त्यसको व्यवस्थापन गर्ने राज्यले गर्ने। तपाईँको नेपालको संविधान 2072 घाँस बाँस कपासको व्यवस्था गरिराखेको रहेछ। सबै नेपाली नागरिकले पाउनुपर्ने अधिकारहरू राज्यले दिनुपर्ने व्यवस्था गरेको छ। त्यसमाथि स्थानीय सरकारले छ, प्रदेश सरकारले छ, त त्यत्रो बजेट दिइराखेको रहेछ। सांसदलाई 6 करोड, प्रदेशको विधायकलाई 4 करोड वर्षको। Where is going that amount? कसैले आवाज उठाउँदैन। पत्रकार पनि हाम्रो हुन्छ, वकिल पनि हामी छौँ, समाजका अगुवाहरू पनि छौँ, प्रहरी प्रशासन छ, सिडिओ साहेब हुनुहुन्छ। त्यो पैसा कहाँ गइरहेछ? उहाँहरूले भनिराख्नु भएछ विकासमा गयो। त्यो चाहिँ मलाई चाहिँ हाम्रो समाजलाई योगदान दिएको र उहाँले मतलब कि सहयोग गरेको कुरा जस्तो उठाउनुहुन्छ त्यो।
एकदम धन्यवाद दिन चाहन्छु। कुराहरू आइसके ती कुराहरूलाई मनन गर्दै म र माफी पनि माग्न चाहन्छु र के भन्न चाहन्छु भने सुरुमै त्यो बोलिरहँदा त्यो बोल्ने क्रमहरूमा चाहिँ महिला हिंसाको एउटा प्रकार चाहिँ मैले यहाँ नै महसुस गरेँ। जुन सुरुमै भनियो स्थानीय सरकारका उपप्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले महिलाको लागि के गरिदिनु भयो? पहिलो हिंसा यो पनि हो, वैचारिक हिंसा हो जस्तो मलाई लाग्छ। महिलाको लागि बोल्नको लागि समाजको 50-51% को बोल्नको लागि त्यो स्थानमा महिला नै किन हुनुपर्ने हो? हाम्रो दायित्व हो, हामी बोल्छौँ, तर महिला नै किन हुनुपर्ने? जब स्थानीय सरकारमा स्थानीय संरचना जब बन्यो, प्रमुख उपप्रमुख मध्ये एकजना अनिवार्य रूपमा संवैधानिक व्यवस्था अनुसार नियुक्ति उम्मेदवार राख्नुपर्ने जब कुरा आयो, त्यो पनि हिंसाकै शिकार बनाइयो, अर्थात् उनीहरूको क्षमतामाथि प्रश्न गरेर उपप्रमुखमा ल्याएर सीमित गरियो। तर यो एउटा उदाहरण मात्रै हो। न्यायिक समितिको कुरा गरिँदैछ। न्यायिक समितिले कुन अवस्थामा र कसरी काम गर्दैछन्, कसले त्यहाँ गएर ती महिला ती उपप्रमुखहरूलाई सपोर्ट गर्नुभएको छ, ती उपप्रमुख जो सरकारका प्रतिनिधि बनाउँदैछन् उनीहरू कति हिंसा भोगिरहेका छन्, घरदेखि लिएर आफ्नो कार्यालयमा एउटा संरचनागत हिंसाको शिकार भएका छन्, त्यसको बारेमा कुन युवा समाजले, कुन संचारको एउटा समूहले अथवा कुन मानव अधिकार कर्मीले त्यस मुद्दालाई ठोस रूपमा उठाउन सक्नु भएको छ? हो, बेला बेलामा कुरा आउँछन्, विभिन्न उपप्रमुखहरूले असह्य भएपछि मिडियासम्म कुरा निस्किन्छन्, तर ती कुराहरू कतिसम्म अगाडि जान्छन्? 2-4 दिनको न्युज बन्छन्, त्यहीँ सकिन्छन्। आज पनि तपाईँले 14 पर्सा जिल्लाको मात्र 14 जना उपप्रमुखलाई राखेर सोध्नुहोस्, त्यहाँ कतिपय हिंसाका घटना आउँछन्, कार्यालयमा कति अपहेलित भएर काम गर्नु परिरहेको छ, संवैधानिक अधिकार प्रयोग गर्न पाइरहेका छैनन्। तपाईँलाई थाहा छ त्यो करोडौँको बजेटमा उनीहरूले कति उनीहरूको हिसाबले सञ्चालन हुन सकेको छ, उनीहरूले ल्याएका कार्यक्रम कति स्वीकृत हुन सकेका छन्, के सबैले नजानेका हुन्, के सबै असक्षम हुन्? त्यस्तो पनि होइन, त्यो हामी स्वीकार्दैनौँ। हामीले जानेका छौँ, बुझेका छौँ। तर यो संरचना जुन पितृसत्तात्मक सोचको कुरा आयो, यति जरो गाडी यति बलियो बनेको छ, हामीले सबै जान्दा जान्दै, सबै चाहँदा चाहँदा पनि न त हामीलाई कर्मचारी तन्त्रले सहयोग गर्छ, न त ऐन कानुन संविधानले पनि हाम्रो अधिकारको ग्यारेन्टी गर्न सकेको अवस्था छैन। तर यो कुरा धेरै लामो जान्छ, म यता धेरै जान्न, यो मात्र भन्न चाहन्छु, स्थानीय सरकारको जनप्रतिनिधिको हैसियतबाट पालिकाहरूले काम नगरेको होइन, तर हो यो पनि स्वीकार्छु, जसरी काम हुनुपर्ने हो, जुन स्तरबाट हुनुपर्ने हो र जति रकम खर्च गरेका छन् त्यो अनुसारले प्रतिफल चाहिँ देखिएको छैन। त्यसको एउटा कारण के पनि हो भने नियतमा त पक्कै पनि हो, यो हामीले लुकाउन चाहेर लुकिने कुरा होइन। कतिपय स्थानमा होला जनप्रतिनिधिको स्तरबाट पनि भ्रष्टाचारका घटनाहरू आउँछन् र भएका होलान्, तर जो सङ्घ संस्था विज्ञलाई लिएर त्यो कार्यक्रम सञ्चालन गर्न जानुहुन्छ, जो सञ्चारकर्मी त्यसको अनुगमन गर्न जानुहुन्छ, उहाँहरू किन चुक्नुहुन्छ? त्यो विज्ञले चाहिँ कसरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ, उहाँहरूले किन गाइड गर्न सक्नु भएको छैन हाम्रा नेतृत्व वर्गलाई? त्यो पनि एउटा फेलियर हो जस्तो मलाई लाग्छ। र रह्यो अब हाम्रो कुरा, हामी जवाबदेहिताबाट कतै पनि पछाडि हट्न सक्दैनौँ र हामीले आफूमा सुधार त पक्कै पनि गर्नुपर्छ। त्यसकारण हामीले जुन कार्यक्रमहरू गरेका छौँ त्यसलाई अझै परिष्कृत गर्नुपर्छ। उपलब्धिमूलक र जुन हुन्छ नि दुई दिने यो क्षमता अभिवृद्धिको नाममा यस्ता खाले कार्यक्रम भत्ता दिएर मात्र पठाउने भन्दा पनि जीवनसँग जोडेर सिपमूलक कार्यक्रमहरू गर्न सक्नुपर्छ। ती महिलालाई, ती दलितलाई, ती पछाडि परेका वर्गलाई चाहिँ स्थापित गराउन सक्नुपर्छ भन्ने कुरा चाहिँ म एकदम सहमत छु।
आफ्नो हिसाब किताबले कुरोहरू आइयो, तर मैले सम्पूर्ण यहाँ जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू, जिल्लाका प्रमुखज्यूहरू सबैसँग म आग्रह गर्न चाहन्छु कि यो विभेद छोडेर यो लैङ्गिक हिंसा हामी विरुद्ध अगाडि कसरी लाग्ने। जस्तै कुरोहरू आयो हजुरको हाम्रो मेरो गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 मा एउटा यस्तै घटना भएको रहेछ। जस्तै त्यो सम्बन्धमा मैले हाम्रो नेपाल प्रहरीका प्रमुखज्यूलाई हिजो आएर मेन यस्तो यस्तो छ, किनभने अब रहेको कुरो महिलाप्रति यस्तो कुरो भएको छ, त्यसलाई कसरी जाँदाखेरि अगाडि राम्रो हुन्छ, महिलाको हकमा पनि अपराधीलाई कारवाही हुनु पर्यो, निर्दोष मान्छे फस्नु परेन, त्यो हिसाब किताबले उहाँसँग एउटा समन्वय पनि मैले हिजो गरेको थिएँ। तर मेरो भनाइ के छ भने यहाँ सम्पूर्ण 14 स्थानीय तहका हामी जनप्रतिनिधिज्यूहरू, हामी अध्यक्ष उपाध्यक्षज्यूहरू सबैसँग म आग्रह गर्न के चाहन्छु भने हाम्रो नेपाल प्रहरीका प्रमुखज्यूबाट यो तपाईँको उसमा धेरै कुरोहरू आयो, विभिन्न बुन्दाको टिका टिप्पणीको कुरोहरू आयो कि हामी हरेक समयमा गरिरहेकै अवस्था हो, स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएकै अवस्था हो। हामी यो पनि हामी सम्पूर्ण तपाईँको जनप्रतिनिधिहरूलाई थाहा छ यो कुरो, यसलाई हामी आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था हो। तर बिचमा केही कम्युनिकेसन ग्याप भएको कारण के छ कि जुन अब रहेको कुरो मैले यसमा सम्पूर्ण जनप्रतिनिधिहरूसँग आग्रह गर्न के चाहेँ भने कि जस्तै अब यो कुनै घटना भइरहेछ, मैले उदाहरणको लागि मैले आफ्नै गाउँपालिकाको हिजोको कुरो अस्तिको कुरो म राखिरहेको छु। वार्ड नम्बर 5 मा एउटा केटीलाई अब मनोमितिका कुरोमा अथवा तपाईँको भनौँ न अब दुईजना केटाको कुरो छ, एकजना 18 वर्ष केटीले उहाँ चाहिँ अहिले चाहिँ 7 महिनाको प्रेग्नेन्ट हुनुहुन्छ, तर विभेद भएको छ। अब हेर्नुहोस् त्यहाँ दुईजना केटा छन्, केटाहरूलाई हामी जबरजस्ती त्यहाँ उसको घरमा उसँग राख्नुपर्ने दबाव दिएको कारण त्यहाँ प्रश्न पाएको छ, प्रश्न हामी पाएको छौँ कि हामी त्यही शर्तमा राख्ने कि हाम्रो डिएनए टेस्ट होस्, यदि हाम्रो हो भने मैले राखेने भनेर। तर बिचमा अलिकति कम्युनिकेसन किन ग्याप भयो भने अब यत्रो जबसम्म बच्चा इस्यु नहुन्जेलसम्म त्यो पीडित अब त्यो तपाईँको प्रेग्नेन्ट भएका बालिकालाई कहाँ राख्ने त, कुन सङ्घ संस्थाको जिम्मा दिने त, त्यतातिर त सबैको ध्यान आकर्षण हुनु पर्यो। त्यो कारणले मैले सम्पूर्ण स्थानीय तहका आखिर कुनै किसिमको यस्तो आपराधिक गतिविधिहरू, लैङ्गिक हिंसाहरू आउने हो भने तपाईँको नगरपालिकाबाट नै आउने हो, स्थानीय तहहरूबाट नै आउने हो, हाम्रो गाउँपालिकाबाट नै आउने हो। तर सबै जिम्मेवारी यहाँका जिल्ला प्रशासनका प्रमुखज्यूतिर, सबै जिम्मेवारी तपाईँका नेपाल प्रहरीका प्रमुखज्यूतिर, उतातिर हामी नधकालेर हामी पनि आफ्नो जिम्मेवारी आफूतिर अलिकति लिनुपर्छ मलाई जहाँसम्म यो लाग्छ कुरो।
दिएको छ नि, त्यो पद चाहिँ अलिकति शोभनीय देखिएन मलाई। अर्को कुरा के भन्नुहुन्छ, यदि महिला आफै चाहिँ एकदम टाइट भइदियो भने उसले उसको घर सबै फुटेर जान्छ। 10% मात्र महिलाहरू कारण घर फुटेको हुन्छ भन्दाखेरि 90% को कारण चाहिँ पुरुषहरूको कारणले गर्दा नै घरहरू फुटिरहेको अवस्था स्थिति हुन्छ। एउटा पखामनपुर गाउँपालिकाको मेयर साहबले एउटा राम्रो कुरा भन्नुभयो, महिलाले चाहिँ आमाले छोराले 50 रुपियाँ दिने, छोरीले चाहिँ 10 रुपियाँ दिने जुन कुरा गर्नुभयो नि, म अनि बुवाले चाहिँ छोरीले पैसा दिने छोरालाई नदिने भनेपछि त्यही बुवाले बुहारी आएपछि बुहारीले त्यही पैसा दिएको भए, छोरालाई नदिएको भए त्यो घर सप्रिएर जान्छ, त्यो घरमा विभेद आउँदैन थियो र त्यो घरमा त्यहाँ हिंसा हुँदैन थियो। र यहाँ हिंसा, लैङ्गिक हिंसाको बारेमा हामी कुरा गरिरहेछौँ। लैङ्गिक हिंसामा दुवैजना पुरुष र महिलाहरू दुवैजना पर्न सक्नुहुन्छ, एकजना मात्र होइन। म कानुनको विद्यार्थी भएको हुनाले र अदालतमा प्र्याक्टिस गरिरहेको अवस्थामा म अहिलेसम्म जति पनि प्र्याक्टिसमा हेरेको छु, हिंसामा दुवैजना पर्नुहुन्छ। एकजना महिला यो भनौँ न यो दसैँको ताका आउनुभयो थियो मेरो अफिसमा, रुँदै आउनुभयो थियो, मेरो छोरीलाई रातभरि फलानु व्यक्तिले लग्यो, यसो यसो गर्यो भनेर उसलाई यस्तो कन्भिन्स किसिमको त्यो छोरीलाई गए, छोरी 12 वर्षको केटी छिन्। अब गई भने कसलाई सोधेर गए, उसलाई फकाइयो, ललाइयो, जुन पनि अवस्थामा गएर उसले लगिएको अवस्था स्थिति छ भने उसँग दुर्व्यवहार भएको छ, यौन दुर्व्यवहार भएको अवस्था स्थिति छ, ऊ आएर घरमा बतायो कारणले गर्दा अलिकति अगाडि बढ्न सकेको अवस्था स्थिति। त्यसमा चाहिँ कानुनी प्रक्रिया के हुन जान्छ त्यहाँ एसपी साहेबले अरूले हेर्न सक्नुहुन्छ, मुद्दाहरू दर्ता अगाडि बढिसकेको अवस्था स्थिति छ। र अर्को कुरा म के भनौँ, हाम्रो समाजमा महिलाहरूलाई वा पुरुषहरूलाई यो चेतनाको धेरै कमी छ। मैले भन्न खोजेको धेरै चेतनाको कमी छ। वास्तवमा यो घटना चाहिँ महिला हिंसा हो, यो घटना चाहिँ लैङ्गिक हिंसा हो, यो घटना चाहिँ पुरुष पनि यदि हिंसामा छ भने त्यो हिंसा हो भनेर हामी थाहै नै छैन, त्यो चेतना नै छैन हामीसँग। त्यो चेतनाको पहिला विकास हुनु पर्यो। हामीले के भन्छ भने हामी बाहिर आएर यहाँ मेन्समा सबैजना छ, यो सभामा हामी छौँ, सबैजना राम्रो राम्रो भाषण गरेर सबैजना एकदम कुराहरू आयो, लैङ्गिक हिंसाप्रति धेरै कुराहरू आयो। तर त्यही हामी घरमा जान्छौँ भने खाना ल्याए त भनेपछि श्रीमतीलाई कराउँछु है, छोरीलाई कराउँछु, बुहारीलाई कराउँछु, खाना ल्याइदिए, अलिकति ढिलो हुने बित्तिकै गाली गर्छ। के त्यो हिंसा होइन? त्यो बिहानदेखि के गरिरहेको त्यो थाहा छैन। तपाईँ बाहिर आउनुभएछ, बाहिर के गर्नुभएछ तपाईँलाई थाहा छ, तर श्रीमती वा बुहारी जो पनि घरमा छ त्यो बिहानदेखि बेलुकासम्म के काम गर्दैछन् त्यो थाहा छैन तपाईँलाई? थाहा छ। एक दिन तपाईँले घरमा काम गर्नु पर्यो भने भोलि दिक्क मानेर घरबाट बाहिर निस्किनुहुन्छ। तर त्यही श्रीमती र बुहारी दिनभरि बसेर घरमा काम गरेको अवस्था स्थिति, तर मुखबाट एक शब्द आवाज निकाल्दैन, किनकि मेरो घर फुटेर जान्छ, मेरो आवाज बाहिर गयो भने मेरो समाजमा बदनामी हुन्छ, मेरो लोग्नेको बदनामी हुन्छ, मेरो ससुराको बदनामी हुन्छ। आफ्नो इज्जत प्रतिष्ठा बचाउनको लागि आफ्नो घरमा जस्तो सुकै दुःख र दुःख सहे तापनि बस्न बाध्य भएका हुन्छन्।
हाम्रा एसपी साहब चाहिँ यो विषयलाई मलाई पटक पटक यो भनौँ न कोरोना कालमा पनि उठाउनु भएको छ। हामीहरूसँग एउटा जग्गा छ त्यहाँ जिल्ला ट्राफिक कार्यालयको पछाडि, त्यहाँनिर त्यो जग्गामा एउटा एकीकृत सहायता केन्द्र बनाउन सक्यो भने यस्ता विषयहरू जुन अहिले सम्बोधन हुन सकेका छैनन्, जति कुराहरू अहिले आएका छन् त्यसलाई एउटा राम्रो ढङ्गले एउटा उपचारको व्यवस्था पनि हुन्थ्यो, उनीहरूलाई चाहिँ पीडितहरूलाई एउटा सहयोग पनि हुन्थ्यो र उनीहरूलाई चाहिँ न्याय दिलाउन पनि सहायता हुन्थ्यो। अहिले वास्तवमा पुलिसलाई या कुनै पनि सङ्घ संस्था जो जो यो काममा लागेका छन् उनीहरूले एउटा ठुलो समस्या नै भोग्नु परेको अवस्था छ। कहिले कसलाई गुहार्ने, कहिले कसलाई गुहार्ने। वास्तवमा राज्यका सिस्टम जसले यसलाई इम्प्लिमेन्टेसनको पार्टमा हुन्छन् उनीहरूले गुहार्दै माने घुम्नु चाहिँ राम्रो कुरा होइन। यसको लागि तीन तहको सरकारले जिम्मेवारी लिएको छ देशमा संविधान त, त्यसमा जनताको घर दैलोको सरकार भनेको हामी स्थानीय तह नै हो। यहाँ स्थानीय तहको भूमिका विषय म बढी कुरा गर्न चाहन्छु। वास्तवमा हामीहरू जहिले पनि म कुनै कुनै साथीहरूको कुरा सुन्छु, मन लाग्छ हामी सबै निराशाजनक स्थितिमा छौँ। जहिले पनि कुरा गर्दाखेरि, भेटघाट गर्दाखेरि हामी ठुल्ठुलो कुरा गर्छौँ, तर जब उसको इम्प्लिमेन्टेसनको पार्ट आउँछ त्यसपछि हामीहरू अलिकति कन्जुस हुन्छौँ, हामीहरू चाहिँ त्यो प्रायोरिटीलाई हेर्दैनौँ। मलाई लाग्छ समाजभन्दा ठुलो प्रायोरिटी अहिले केही पनि हुन सक्दैन। आफ्नो परिवार, आफ्नो बालबालिकाहरू, आफ्नो समाज, योभन्दा ठुलो प्रायोरिटी हुँदैन। तर हाम्रो प्रायोरिटी भनेको अहिले के छ? कहाँ ग्रेभल भर्ने, कहाँ नाला बनाउने, कहाँ योजना लग्ने। यो योजना र ग्रेभलले हाम्रो जिन्दगी बित्ने होइन। जबसम्म हाम्रो सामाजिक जीवन नै उत्थान हुँदैन, हामी स्वस्थ हुँदैनौँ, हाम्रा सामाजिक सिस्टमहरू ठिक हुँदैन, यो कुरीतिहरू जाँदैन। भन्नुहोस् त 21औं शताब्दीमा पनि हामी यो लैङ्गिक विभेदका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू गरिराखेका छौँ। कहीँ न कहीँ यो शर्मसार हुने कुरा पनि हो हाम्रो लागि। यो 3 वर्षमा आखिर हामी गऱ्यौँ के त? ठिक छ, बिचमा त 15 वर्ष 20 वर्षसम्म स्थानीय सरकार पनि थिएन, देशमा अलिकति अन्यलको अवस्था धेरै थियो, माओवादी द्वन्द्व एकातिर थियो, सबै द्वन्द्वै द्वन्द्व हाम्रो टाइम र आन्दोलनमा टाइम बितेको थियो। तर यो 3 वर्षमा पनि हामीहरू एकीकृत हुन सकेनौँ मलाई लाग्छ। यसको प्रमाण म दिन सक्छु। कोभिड जस्तो विषयमा मैले एउटा कुरा राखेको थिएँ, त्यहीँ टाउन हलमा बसेर सबै साथीहरूलाई यो विषय वीरगञ्ज महानगरपालिकाको या कुनै एउटा पालिकाको विषय होइन, यसमा हामी सबैजना एकजुट भइहालौँ, एकजुट भएर काम गर्न सक्यो भने भोलि हाम्रै जनता बचाउन सफल हुन्छौँ। त्यति बेला वीरगञ्ज महानगरपालिकाले अगाडि बढेर 57% आफ्ना पालिकाका साथीहरूको उपचार गर्यो सङ्क्रमितको, बाँकी जम्मै चाहिँ बाहिरका पालिकाका र बाहिरका जिल्लाका मान्छेहरूको उपचार गर्यो। त्यो वास्तवमा हाम्रो जिम्मेवारी मात्र थिएन, त्यसैको लागि एउटा संयुक्त प्रयास गरौँ भनेर भनेको थियो। आज पनि जुन एसपी साहेबले ल्याउनु भएछ कुरा, उहाँले प्रश्न बोल्न सक्नु भएन। मलाई लाग्छ उहाँले त्यही कुरा जुन मलाई राख्नु भएको थियो त्यही कुरालाई उहाँले लिएर आउनुभएको छ कि कसरी हाम्रो एकीकृत प्रयास र सहकार्यबाट कि हामीले चाहिँ यो महिलाको हामी बढी कुरा गर्छौँ, लैङ्गिक हिंसाको विषय आउँछ, महिलाको कुरा बढी हुन्छ। किन लैङ्गिक हिंसा भन्नुहोस्, कुनै हिंसा भन्नुहोस्, मान्छेहरूको दिमागमा सिधा महिला आउँछ। किन आउँछ भने वास्तवमा हाम्रो जनमानसमा यो दिमागमा आइसकेको छ कि महिला विरुद्ध मात्र हिंसा हुन्छ। तर साना साना अबोध बालबालिका त्यो गर्भमै भनौँ नि कुनै बच्चाले हामी तुहाइदिन्छौँ, त्यो हिंसा हो कि होइन? वास्तवमा त्यो बच्चालाई त थाहा पनि छैन उसलाई यो संसारमा आउने एउटा मतलब भनौँ स्वीकृति प्रकृतिले दिएको थियो, तर हामी पहिला नै मारिसकेका हुन्छौँ। यो पनि सही कुरा हो कि जुन महिलाहरू हाम्रा घरमै हुन्छन् उनीहरू महिलाहरू नै सबभन्दा पहिला भन्छन् कि होइन मेरो छोरा नै पाएको भए राम्रो हुन्थ्यो, म आफ्नै परिवार पनि हेरेको छु, जब मैले नै दोस्रो छोरी जन्माएँ कतिजनाको मुख अन्ध्यारो भएको थियो। पहिलो छोरीमा मैले के गरेँ भने एउटा पार्टी नै राखे जस्तो छोरामा पार्टी राखिन्छ, त्यसमा पनि कतिजनाको मुख सुक्छ। समाजले बोल्छ ए पार्टी गरेको छ छोरी पाएकोमा, यस्तो पनि हाम्रो सोच छ अहिले पनि। सन्तान पाउनु ठुलो कुरा हुन्छ मलाई लाग्छ, जहाँसम्म हाम्रो एउटा वंश चलाउने मान्छे त कमसेकम भयो नि, त्यो हाम्रो अहिले पनि छैन। यो जनचेतनाको कारणले पनि हो। हाम्रा समाजमा विद्यमान जति पनि कुप्रथाहरू छन्, बालविवाह, दाइजो प्रथा, अनि त्यसपछिबाट तपाईँको थुप्रै यस्ता बोक्सीको आरोपहरू अहिले पनि लागिरहेको छ। अहिले पनि यस्तो शताब्दी 21औं शताब्दी बोक्सी छ भनेर कोही भन्यो भने हाँस्ने कुराहरू छ। हामी अहिले साइन्टिफिक कुराहरू गर्छौँ, अहिले आध्यात्मिक कुराहरू, धार्मिक कुरालाई पनि अहिले अध्यात्मसँग जोडेर वैज्ञानिक कुराहरूसँग जोडिएको हुन्छ, त्यो कुरालाई हामी बिर्सिरहेका छौँ। म एउटै कुरा भन्न चाहन्छु, हाम्रा स्थानीय तहका सम्पूर्ण साथीहरू मोटामोटी यहाँ हुनुहुन्छ। वीरगञ्ज महानगरपालिका जहिले पनि भनेको छ कि 14वटा पालिकामा 10वटा गाउँपालिका छ, 3वटा नगरपालिका छ र एउटा महानगरपालिका छ। हामीहरू चाहिँ सेयरिङ गरौँ, जोइन्ट फन्ड्सहरू बनाउँ, जसले गर्दा यस्ता साझा कुराहरू हामी सम्बोधन गर्न सकौँ। त्यसको लागि चाहिँ धेरै केही गर्नु पर्दैन। 20% जहिले पनि वीरगञ्ज महानगरपालिका आफ्नो सेयर दिनको लागि तयार छ हरेक किसिमका यस्ता फन्डहरूमा। 10-10% हाम्रा चाहिँ नगरपालिकाहरूले दियोस् र 5-5% चाहिँ गाउँपालिकाले दियोस्। कुनै पनि काम हामी साझा रूपले गर्न सक्यो भने मलाई लाग्दैन कि त्यो पूर्ण हुन सक्दैन। यस्तै कुराहरू अहिले अस्पताल विकास समितिबाट पनि कुराहरू आइरहेछ, थुप्रै कुराहरू हामी खोजिरहेका छौँ कि स्वास्थ्यको सेक्टरमा काम गरौँ, तर खालि एक्लै वीरगञ्ज महानगरपालिकाले पत्र आइरहन्थ्यो। अस्ति तिनटै पार्टीका साथीहरूले बसाएर हामीहरू कुराकानी गऱ्यौँ कि सबै पालिकाका साथीहरू बसौँ, इमान्दारीपूर्वक कति पैसा चाहिन्छ त्यसको एसेसमेन्ट गरौँ, त्यसको उचित प्रयोग कसरी हुन्छ, भोलि भनौँ न एसपी साहबले नै जुन प्रोग्राम ल्याउनुहुन्छ त्यसमा कसरी गर्न सकिन्छ, त्यो सबैजना साझा बसेर काम गर्न सकियो भने मलाई लाग्छ यी कुराहरूमा 100% त यसलाई क्लियरेन्स गर्न सकिँदैन, तर न्यूनता ल्याउन सकिन्छ र पीडितहरूलाई न्याय दिलाउन सकिन्छ। एउटा कुराको जनचेतना के गराइदिनुपर्छ भने हामीलाई खालि कि हामी न्याय अन्याय सहँदैनौँ र कुनै हालतमा सहँदैनौँ। यो विषय जबसम्म हामी हाम्रो समाजमा पुर्याउन सक्दैनौँ तबसम्म यो कुराको अन्त हुन सक्दैन। यी कुराहरू एकदम गहन छन्। यसमा हामी सबैजना पालिकाका साथीहरूको ठुलो जिम्मेवारी पनि छ। हामीहरू सरकार प्रमुख भन्छौँ आफूलाई 14वटाले। अब हामीले पनि बसेर यसको निदान निकालौँ। हाम्रा एसपी साहब, सिडिओ साहबहरू त 1 साल 2 सालको लागि आउने मात्र हो। उहाँहरूले यदि इनिसिएटिभ लिनुहुन्छ भने त्यो हाम्रै काम गरिराख्नु भएको छ एक प्रकारले म यो भन्छु। यो हामी काम गरौँ साथीहरू, सहयोग गरौँ। वीरगञ्ज महानगर प्रतिबद्ध छ। यो अभियानमा हामीले जहिले पनि साथ रहन्छौँ। हिजो पनि त्यो प्रतिबद्धता पत्रमा हामीले जहाँ घण्टाघरमा सबै जनताको अगाडि नै साइन गरेर आएका छौँ। मलाई लाग्छ हामी जो पनि जनप्रतिनिधि चुनिएर आएको सबैको प्रतिबद्धता यही हो, यसैमा हामीले काम गर्नुपर्छ। यति भन्दै।
पवित्र महिला लक्ष्मी सरस्वती, तर अधिकार कोसँग? पुरुषसँग। लक्ष्मी विष्णुको श्रीमती, संसारलाई आर्थिक दिने श्रीमती आज विष्णुको खुट्टा मुनि बसेर, खुट्टा मिचेर बसिरहेकी हुन्छन्। किन? त्यो सम्मान हो। सम्मानलाई हत्या गर्न हुँदैन, महिलालाई आरोप लाग्न हुँदैन। के त आज खुट्टा थिचिरहेका लक्ष्मीले ध्यानमा बसेको विष्णुलाई उसको भक्तले बोलाउँछ भने नजा भन्छन् त? भन्दिनँ। आफ्नो शक्ति पुरुषमा छैन, आरोप महिलामा लगाउने। त्यसकारण आज यो कार्यक्रममा जुन त्यो नक्सामा देखाइयो प्रहरीको अधिकार सम्पूर्ण उहाँले बोध गराउनु भएको छ। उहाँको अधिकार बोध मात्रै होइन, उहाँले गर्नुपर्ने सिस्टमेटिक तरिका, उहाँको प्रशासनीय अधिकार सब बताउनु भएको छ। त्यसलाई कसैले हेऱ्यो? धेरै बुझेकै छैन, हेर्ने विषय छैन। बुझ्ने कोसिस र सोच परिवर्तन गर्नुहोस्। सोच कसैमा परिवर्तन छैन। आफूले बोल्यो, अरूले बोल्ने सुन्नु पर्दैन, तपाईँले बोलेकोमा कति त्रुटि छ त्यो हुने मान्छे मात्रै यहाँ आउनु पर्यो। यो गोष्ठी हो, गोष्ठी आदान प्रदान हो। आफ्ना आफ्ना व्यथाहरू, आफूले आफूले भएका कर्महरू प्रशासकीय प्रशासनलाई सुनाउने, उहाँहरूका गरी देखाउने होइन। आफू आफूले आफ्ना भावना प्रकट गरे गए। खोइ त भावना, त्यो चलचित्रको अनुसारको केही बोले कसैले? उहाँले राख्नुभएको प्रोग्रामको कसैले अनुभव गर्यो? गरेन। त्यसकारण 16 दिने अभियान राखिएको छ। हरेक मान्छेले आफ्नो आफ्नो भावना बोले होइन, पैसा दिने कबुल गरे, गोष्ठी राख्ने। थाहा छ नेपालीमा अराए पराए जैसे गाउँमा खुट्टा यहाँ बढाउँदा हो, खुट्टाको झगडा होता। प्रशासनलाई सहयोग गर्ने तपाईँहरूको सोचै छैन। आफ्नो रूढिवादी पनि हट्दैन, आफ्ना जातिताको परिभाषा पनि हट्दैन। त्यसकारण प्रतिनिधि बन्यो, अधिकार पायो। हाम्रो न्याय कानुनको विषयमा उहाँले बोलिरहेसक्नुभयो। अधिकार छ, पुरा अधिकार कसो छ? मेयरसँग छ। कानुन दिएको छ महिलालाई न्याय कानुन। मुद्दा पर्छ के थाहा छ? मैले माग गरेको छु। हामीले गरेका मुद्दाको, हामीले गरेका फैसलाको, महिला न्याय कमिटीले गरेको फैसला जिल्लाले र अञ्चलले 2 वर्षसम्म त्यो मुद्दा नल्याओस् न, अनि पो महिलाको अधिकार हुन्छ त। हामीले फैसला गर्ने बित्तिकै जिल्लाले त्यो मुद्दा लिइहाल्छ, अदालतले लिइहाल्छ, अनि त्यो महिलाको अधिकार हुन्छ। राष्ट्र ब्याङ्क तेरै हो, छुनै नपाउने कसको हो त? त्यस्तै हामीलाई यो न्याय कमिटीको अध्यक्ष बनाइदिएको छ। हामीले गरेको फैसला, हामी महिलाहरूले गरेका न्याय कमिटीको फैसलालाई जिल्लाले र केन्द्रले 2 वर्षसम्म लिनु न, 2 वर्षमा त छोराछोरीहरूको यौन शासनको मेयर भइसक्छ। यो मुद्दा पनि हाम्रो उहाँ आउँछ। त्यस कारणले त्यो कानुनमा जुन प्रतिबद्धता बनाएको छ, महिला जस्तो इमान्दार कोही पनि छैन हो। तर महिला चार चिजसँग मान्छे दिलै गर्न हुँदैन, आगो, पानी, न्याय र महिलासँग। महिला कुछो न म तोर भौजा तोर घर परिवार सब तोडा। आगो केही होइन, एक चिल्लीले संसार बढाइन्छ। पानी केही होइन, बाढी आयो भने खतम गर्छ। त्यस्तै कानुनको रेखा, उहाँले देखाएको बाटो, प्रशासनीय बाटोमा अड्ने सोच परिवर्तन हुनु पर्यो। जति अभियान चलाउनु, कति अभियान चलाएको छ हामीले, महिला हत्याको कानुन चलायौँ, हरेक नेपाल राज्यभरिले विरोध गरे। कहाँ छ त्यो हिंसा? कहाँ छ त सोच परिवर्तन? आमाले बार्गेनिङ गर्ने, बाउले बार्गेनिङ गर्ने, मुद्दा लड्ने र अभियान चलाउने जनताले, प्रतिनिधिहरूले चलाएको छैन। आजसम्म तपाईँलाई बोध छ कुन चाहिँको हिंसा पाएको छ त महिलाले? त्यो पीडित को छ त भनेदेखि पुरुषै छ। पुरुषै पनि त्यो जुलुसमा गए नि भन्दै आजको यो अभियान 16 दिने अभियानलाई गोष्ठी गरेर गाउँमा कमिटी गरेर हुँदैन, सोच परिवर्तन गरेर हिँड्नुपर्छ भन्दै उहाँले राखिदिनु भयो। यसको लागि बडो धन्यवाद छ।